आज मैले फेरि पनि अर्को एउटा शुद्ध शाकाहारी तरकारीको रेसिपी लिएर आएको छु, सुकेको केराउ आलु इस्कुसको। मैले एउटा ससपेनमा तेल राखेँ। अब तेल तातेपछि मैले यसमा मेथी फुराउँदैछु। हाफ टिस्पुन मेथी राखेँ, 1 टिस्पुन जिरा राखेँ। अब यसलाई यसो रातो हुने गरी फुर्न दिने। त्यसपछि मैले यसमा तेजपात राख्दैछु दुईटा। हाफ टिस्पुन बेसार राख्ने। अनि मैले यो हाफ कप सुकेको यो पहेँलो केराउलाई भिजाएको थिएँ बेलुकै, अब यसलाई पनि मैले यसमा राख्दैछु। अब यसलाई एकदम राम्रोसँगले भुट्नुपर्छ, छोप्दै चलाउँदै भुट्दै गर्नुपर्छ। यसरी यसलाई राम्रोसँगले छोपी छोपी लो हिटमा भुट्नुपर्छ यो पाकुन्जेलसम्मलाई। यो मटरलाई पहिला भुट्दाखेरि चाहिँ तेल अलिक धेरै नै राखेर भुट्नुपर्छ, किनभने यसमा पानी नहालिकन छोपी छोपिकन भुट्नुपर्छ अनि यो पाक्नुपर्छ। अब यो राम्रोसँगले पाक्यो, पाकेर आएपछि अब म यसमा आलु राख्दैछु। मैले एउटा ठुलो आलुलाई यसरी लामो लामो गरेर काटेर राख्दैछु। अब यो आलु राखेर एकैछिन चलाइदिने। अब म यसमा 1 टिस्पुन नुन राख्दैछु। अब यसलाई एकैछिन यसरी मिक्स गरेर यति गरेपछि अब यसमा मैले यो 1.5 इस्कुसलाई लामो लामो गरेर आलु जस्तै गरेर काटेर राखेको छु। यसलाई फेरि राम्रोसँगले चलाइदिने। अब यसमा अलिकति पानी राखेर थोरै छोपी छोपिकन बिचबिचमा चलाउँदै पकाउने। यसरी यसलाई बिच बिचमा चलाइराख्नुपर्छ। यसलाई यसरी लो हिटमा बिस्तारै बिस्तारै पकाउँदै जाने, भुट्दै यस्तो गर्दै जाने। अनि अब यो आलु इस्कुस अलिक नपाकुन्जेलसम्मलाई एकछिन पकाउनुपर्छ। यसरी हेर्दा पनि हुन्छ आफूले आलु इस्कुस अलिक पाकेको छैन, अलिक हल्का बाँकी नै छ। अब एकैछिन फेरि यसलाई छोपेर भुटिदिने। अब यो लगभग पाकिसकेको छ, हल्का अलिकति मात्रै पाक्न बाँकी छ। अब यतिको भएपछि चाहिँ यसमा मरमसला राख्ने। 1 टिस्पुन मैले जिरा पाउडर राख्दैछु, 1 टिस्पुन धनियाँ पाउडर, 1 टिस्पुन रेड चिल्ली पाउडर, यो कश्मीरी चिल्ली पाउडर हो, यसले धेरै पिरो पनि हुँदैन। अनि हाफ टिस्पुन नुन राख्दैछु मैले। अघि आलु इस्कुस राखेपछि पनि अलिकति पछि राख्नुपर्छ। अब यसलाई एकैछिन चलाइदिने। यो तरकारी बनाउँदाखेरि चाहिँ मरमसला पहिले राख्यो भने तरकारी डढ्छ, मसला डढ्छ अनि फेरि मिठो हुँदैन, तरकारी पनि डढ्छ। त्यसले गर्दा अब यतिको गरेपछि यसलाई फेरि अलिकति थोरै पानी राखेर फेरि छोपेर पकाउने, बिच बिचमा चाहिँ चलाइरहनुपर्छ। अब यसरी यो राम्रोसँगले भुटिएर आयो। यति भएपछि मैले यसमा 1.5 टेबल स्पुन अदुवालाई ग्रेट गरेर राख्दैछु। अदुवा अब एकदम पाकिसकेपछि राख्नुपर्छ। अब यसलाई एकैछिन भुट्नुपर्छ फेरि। ल यो राम्रोसँगले पाकेर आयो। यो पकाउँदाखेरि चाहिँ यो सुरुमा ध्यान दिनुपर्छ, यो केराउलाई चाहिँ राम्रोसँग नपाकुन्जेलसम्म आलु इस्कुस राख्नु हुँदैन। अनि आलु इस्कुस राखेपछि अलिकति पानी राखेर पकाउनुपर्छ छोपी छोपी। अब म यसमा हाफ टी स्पुन गरम मसालाको पाउडर राख्दैछु। राम्रोसँगले चलाइदिउँ। अब यसमा मैले हरियो धनियाँ राखेर माथिबाट उयो गर्दैछु। यो तरकारी पनि पूजाआजामा अरू बेला पनि बनाउँदाखेरि एकदमै राम्रो हुन्छ। शुद्ध साहाकारी तरकारी जतिखेर पनि यस्तो तरकारीहरू चाहिँ एभरग्रिन हुन्छ, लसुन प्याजहरू नहालिकन बनाएको तरकारीहरू। धनियाँ हालेर एकैछिन चलाएँ। अब यो सर्भ गर्नुको लागि रेडी भयो। सुकेको केराउ र इस्कुसको तरकारी पनि रेडी भयो। अब यसलाई यहाँहरूले शुद्ध साहाकारी चोखो तरकारी चाहिएको बेलामा अथवा अरू पनि बेला कुनै पनि बेला बनाएर खान सक्नुहुन्छ। र म अर्को भिडियोमा हजुरलाई भेट्ने नै छु। त्यतिखेरसम्मको लागि thank you, धन्यवाद।